नमस्कार, म कमल कुमार विश्वकर्मा। खासमा भन्नुपर्दा पछिल्लो समय अलिकति यो सारंगी वादनमा धेरैले चिन्नुहुन्छ, धेरैले चाहिँ अब सारंगी वादक भनेर चाहिँ चिन्नुहुन्छ र अलिअलि गीत पनि गाउँछु। अल्ला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुनु रहेछ र। अल्ला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुनु रहेछ र। मेरो चाहिँ खास घर बागलुङ जिल्लाको धम्जा गाविस। अहिले चाहिँ काठेखोला गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ र अहिले चाहिँ हामी चाहिँ थानकोटको चेकपोस्टभन्दा 1 किलोमिटर माथि बसाइ गरिरहेका छौँ। पारिवारिक बसाइ चाहिँ त्यहाँनिर छ र मेरो अफिस भनौँ अथवा यो एउटा सम्पर्क स्थान चाहिँ अनामनगरको यो मदन भण्डारी कलेज पछाडिपट्टि रहेको छ। अलि बढी चाहिँ मेरो व्यस्तता रेकर्डिङ स्टुडियो लगायत यस्तै विभिन्न रियालिटी सोहरू, विभिन्न स्टेज प्रोग्रामहरूतिर बजाउने गर्छु, सारंगी बजाउँछु र फुर्सदको समयमा घरमा बसेर भाइहरूसँगै बनाउने पनि गर्छु। र यसको चाहिँ जुन यो फ्रेमिङ छ, यो अहिले जुन बजारमा देखिन्छ, बजारमा भेटिन्छ, यो फ्रेमको चाहिँ अब निर्माण भनौँ अथवा यो चाहिँ हामीले मेहनत गरेर धेरै वर्ष लगाएर यो खालको सारङ्गीको चाहिँ एउटा आकार भनौँ, यो जब कि हामीले बजारमा यो चाहिँ खालको सारङ्गीको आकार अथवा यो क्वालिटीको सारङ्गीहरू पाउँदैनौँ, यो क्वालिटीको अथवा यो चाहिँ फ्रेमिङको सारंगी चाहिँ लगभग मैले चाहिँ यो निर्माण गरेको छु। हे बरै हे बरै दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठामला तस्बिरै खिचेर कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर। मैले चाहिँ लगभग म आफू 13-14 वर्षको उमेर हुँदाबाटै यो सारंगी बनाउनमा लागेको हो। म चाहिँ गाउँमा हुँदा मेरो बुवाले पनि बनाउनुहुन्थ्यो। बुवाले बनाएर चाहिँ अरूलाई उपहार दिने गर्नुहुन्थ्यो प्रायः। त्यस्तो त्यति बेला खासै त्यति धेरै किनबेचको चाहिँ चलन थिएन। अब अलिकति जसलाई इच्छा लाग्छ उसले ल मलाई बनाइदिनुहोस् न भन्ने, अनि उहाँहरूले कस्तो गर्नुहुन्थ्यो भने त्यति बेला चाहिँ मलाई याद छ, काठ चाहिँ उहाँहरूले लिएर छोडिदिनुहुन्थ्यो, अनि ल एउटा चाहिँ मलाई बनाइदिनु होला, एउटा चाहिँ तपाईँ बनाउनुहोस् भन्ने खालको त्यस्तो खालको चाहिँ प्रथा थियो। तर मेहनतको हिसाबले चाहिँ त्यो एकदमै अब भनौँ न अप्ठ्यारै थियो। तैपनि बुवाले चाहिँ साथीभाइको लागि भनेर त्यसरी बनाउनुहुन्थ्यो र घरमा पनि एक दुई पिस हुने भएको हुनाले त्यो हेर्दा हेर्दै मैले त्यही यो 2057 सालतिरबाटै लगभग मैले यो बनाउन थालेको थिएँ। बिजनेस गर्ने हिसाबले चाहिँ कसरी भयो भने म जब रेकर्डिङ स्टुडियोमा बजाउन थालेँ, अनि रेकर्डिङ स्टुडियोमा बजाउँदाखेरि कतिपय स्टुडियोहरूमा तपाईँको अलिकति सारङ्गीको टोन चाहिँ अलि भएन है, अलि सारंगी चेन्ज गर्नुहुन्छ कि भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि म आफै पनि बजारमा सारंगी किन्ने हिसाबले निकै घुमेँ के, निकै ठाउँहरूमा पुगेँ, तर जहाँ जाँदा पनि त्यो म आफ्नो लागि अलि पर्फेक्ट अब मलाई चाहिँ चित्त बुझ्दो सारंगी भेटेन। त्यसपछि होइन अब आफै पहिला चाहिँ बनाएको, अनि होइन अब आफै पनि बनाउनु पऱ्यो भनेर जुन यो 2072 सालमा भूकम्प गयो, भूकम्प गएपछि चाहिँ म गाउँमा गएँ। अनि गाउँमा गएपछि त अब गाउँमा त एकदम सहजै अब काठहरू पनि पाउने होइन, अरू सामानहरू पनि पाउने। अनि गाउँमा गएर बनाएर लिएँ मैले एउटा सारंगी। अनि त्यो सारंगी लगभग राम्रै बज्यो। अनि होइन अब अलि राम्रै काठको बनाउनु पऱ्यो भनेर चाहिँ पहिला गाउँमा हुँदा एउटा आँपको सारंगी बनाइयो। त्यसपछि काठमाडौँ आएपछि एउटा सिसौको सारंगी बनाएँ मैले।
अनि त्यो बनाएपछि अब भर्खर त्यो फेसबुकको पनि अलिकति राम्रै अब व्यापकता थियो, युट्युबहरू पनि लगभग लगभग अब आइसकेको थियो। अनि मैले त्यो फोटाहरू आफूले बनाएको सारङ्गीको फोटाहरू फेसबुकमा हालेँ। अनि फेसबुकमा राखेपछि थुप्रै साथीहरूले चाहिँ ल मलाई पनि बनाइदिनु पर्यो अब होइन, तपाईँको एकदम राम्रो लाग्यो सारङ्गी भन्नुभयो के। तिम्रो नै माया लाग्दैछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। रातो र चोली सेतो र चोली कुमकुममा सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। यसमा यस्तो छ, यो सारङ्गी चाहिँ फेरि एकदमै विशेषता अलिक बढी नै बोकेको बाजा। यो यसमा खासमा लाग्ने चाहिँ चारवटै तारहरू हो यसमा चाहिँ खासमा। अब यसमा त्यो इलेक्ट्रिक बनाउने भन्ने कुरा त्यो इलेक्ट्रिक सामान लिएर यसमा फिट गर्ने कुरा हो होइन। यसलाई पनि बनाउन सकिन्छ तपाईँको इलेक्ट्रिक चिजहरू लिएर यसमा चाहिँ अब त्यो माइकहरू भनौँ न, ज्याक जोड्न मिल्ने खालको बनाइदियो भने त्यो यसमा पनि त्यो हुन्छ। तर ठ्याक्कै त्यस्तो इलेक्ट्रिक सारङ्गी भनेर चाहिँ त्यस्तो बजारमा किन्न पाउने एकदमै उत्पादन बढेको चाहिँ छैन। त्यसलाई अब हामीले नै अब केही सोचेर कतिको त्यो अब युजफुल हुन्छ त्यसलाई हेरेर बनाउनु पर्ने हुन्छ। यो मुढा हो है, यो खासमा आफैमा कस्तो हुन्छ भने तपाईँको अब सग्लो हुन्छ। हामीले अलिकति काम गर्न सजिलो होस् भनेर अलिकति यसको साइडहरू चाहिँ अब फर्निचरमै कटिङ गरेर लिएको हुन्छौँ र यसलाई हामीले अब यसलाई अलिक चिल्लो पार्नुपर्ने हुन्छ, खस्रो खस्रो पनि हुन्छ। यो जस्तो हामीले बनाएको सारङ्गी यो भयो नि, फेरि अर्को मान्छेले बनाएको सारङ्गी अलिकति फरक देखिन्छ क्या हेर्दा आकारमा चाहिँ। अनि तपाईँको नेपालको पूर्वतिर गइयो भने अलिकति यो सलक्क अलि लाम्चो लाम्चो खालको डल्लो डल्लो गोलो गोलो खालको देखिन्छ। अनि तपाईँको यता काठमाडौँतिरको सारङ्गी यो अलिक गहिरो नखोलेको अलि थ्याप्चो थ्याप्चो अलि चाक्लो चाक्लो खालको क्या, डल्लो डल्लो गोलो गोलो खालको यहाँनिर हुन्छ। अनि हाम्रो पोखरातिर गयो भने फेरि ठिक्कको अब सुलुक्क परेको थोरै लाम्चो लाम्चो ठिक्क खोलेको होइन, त्यस्तो खालको हुन्छ। अनि यता दाङतिर गयो भने अलिक फरक खालको, सुदूरपश्चिमतिर जाँदा अझै फरक खालको। यो एकदमै यसको आकारमा चाहिँ ठ्याक्कै एकरूपता चाहिँ अझै पनि छैन। हे भइयो भेट झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हा हा गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हा बोलाउन खोजेको आफ्नै ठानेर। हामीले चाहिँ के गरेका छौँ भने यसमा लाग्ने चाहिँ मेटेरियल खर्च है, जस्तो यो हामीले काठ किन्नु पर्यो, छाला किन्नु पर्यो, तारहरूदेखि लिएर रङ रोगनमा खर्च हुने कुराहरू चाहिँ जति लाग्छ त्यसमा हाम्रो आफ्नो पारिश्रमिक। जस्तो मैले अरू काम गर्दा पनि मोटामोटी काठमाडौँको बसाइका हिसाबले, यहाँको खर्च पर्चका हिसाबले मैले कमाउनै पर्ने जुन एउटा मिनिमम मेरो चाहिँ ज्याला हुन्छ भनौँ न, मैले ज्यालाकै रूपमा हेर्छु, मैले त्यो ठुलो आम्दानी ठान्दिनँ। जस्तो मैले अरू काम गर्दा अन्यत्र काम गर्दा चाहिँ जस्तो मैले दैनिक 2000, 2500, 3000सम्म कमाउँछु भने मैले त्यही हिसाबमा 2-3 दिनको ज्याला जोड्ने हो यसमा, र यसमा लाग्ने खर्च गर्दा एभरेजमा चाहिँ 12देखि अब 15-20 हजारसम्म यसको चाहिँ यो क्वालिटीको सारङ्गीको मूल्य पर्न जान्छ।
अब दाइले गरेको काममा हामी एउटै परिवार भइसकेपछि म कुनै पनि कामलाई चाहिँ सानो ठुलो भनेर हेर्नु हुँदैन, मलाई त्यो लाग्छ हैन। हुन त मान्छेको व्यवहारहरू कस्तो हुन्छ भने म भर्खरै यसरी काम गर्दै गरेको अवस्थामा भेट्यो भने मान्छेले गर्ने रेस्पेक्ट नै फरक छ।
तर म एउटा कम्प्युटरमा चाहिँ माउस र किबोर्डसँग भेट्यो भने गर्ने रेस्पेक्ट नै फरक छ हैन। तर हामीले चाहिँ के त भनेपछि मैले यो ठ्याक्कै कहिलेबाट लागेँ भन्दा पनि दाईको साथमा भइसकेपछि दाईलाई एउटा सहयोग गर्ने, हेल्प गर्ने भनेको अब सँगसँगै जस्तै भनौँ न, जति बेला हामी सँगै भइन्छ त्यति बेला एकअर्कामा कामको चाहिँ आदान प्रदान भइ नै हाल्छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.